सरकारलाई सोध्नुहोला। अब मैले बुझेअनुसार हामी कसैप्रति पनि पूर्वाग्रह नराखिकन भन्दा यो पछिल्लो चाहिँ 8-10 वर्षमा तुलनात्मक रूपमा कुलमान घिसिङले सकारात्मक काम गरेका छन्। उनले उज्यालो नेपाल भनेर हामी चाहिँ झन्डै 18-18 घन्टासम्म हिउँदमा 8देखि 9 घन्टा चाहिँ बर्सातमा हामी लोड सेडिङमा हुन्थ्यौँ। तपाईँहरू युवाहरूलाई पनि थाहा होला। उनले एउटा अपिल गरे, म उज्यालो नेपाल बनाउँछु भनेर अपिल गरे, सहयोग भयो, उज्यालो नेपाल भयो। आज करिब करिब अपवाद बाहेक लोड सेडिङ मुक्त भएका छौँ। कुलमानले के गल्ती गरेर मैले त्यही बोलेँ भित्र पनि, अब नेपालमा व्यापार घाटा कम गर्नुको निम्ति नेपालमा उत्पादित भएको वस्तु बाहिर लैजाने कुरामध्ये, वस्तुमध्ये, विषयमध्ये भारतसँग चाहिँ 10,000 मेगावाट बिजुली 10 वर्षमा बिक्री गर्ने सहमति भएको छ। त्यो पनि कुलमानको सक्रियतामा। के गल्ती भयो? अनि भारतको बाटो हुँदै बङ्गलादेश लानुपर्छ बिजुली, भारतले स्वीकृति दिएन भनेदेखि सम्भव रहँदैन। र भारतको चाहिँ सहमतिमा बङ्गलादेशमा पनि बिजुली चाहिँ बेच्न पाउने सहमति प्राधिकरणले गरेको छ कुलमानको नेतृत्वमा। के गल्ती भयो? अनि त्यसको साथसाथै धेरै संस्थाहरू नेपालका डुबे, घाटामा रहे। तपाईँहरूले हेर्नुभयो भने हाम्रो चाहिँ खास गरी एयरपोर्ट सञ्चालन गर्ने संस्था एनएसी, त्यसपछि गएर दूरसञ्चार प्राधिकरणदेखि लिएर खाद्य संस्थानदेखि लिएर आयल निगमदेखि लिएर कहिले झिकझ्याक एउटा चक्रव्यूहको क्रममा छन्, एउटा सिस्टममा आउन अझै सकेका छैनन्। यो नेपाल विद्युत प्राधिकरण जस्तो संस्था चाहिँ एउटा सिस्टममा आयो, घाटालाई चाहिँ अत्यधिक नाफामा परिणत गरेर त्यो संस्थालाई एउटा सिस्टममा ल्यायो। के गल्ती गरे? अब खोइ कुन्नी मान्ने मन्त्रीजीले चाहिँ किन चाहिँ के विषय उहाँलाई चित्त बुझेन? राम्रो काम गर्ने मान्छेलाई त जम्मा उनको फेरि समय पनि 5 महिना छ। 5 महिना भएको समयलाई कमसेकम तपाईँ आउन्जेलसम्म राम्रै गर्नु भनेर खादा लाएर पठाइदिएर स्वागत गरे भएदेखि त अरू चाहिँ ब्युरोक्रेसीको काम गर्नेहरूलाई एउटा प्रोत्साहन हुन्थ्यो नि। राम्रो काम गर्नेले राज्यको तर्फबाट कमसेकम खादाको सम्मान त पाउँदो रहेछ भन्ने त हुन्थ्यो नि, होइन? त्यो चाहिँ नभएर अपमान गरेर 5 महिना बाँकी छ, अब हटाउने भनेर टिप्पणी उठाउनुहुन्छ। अनि अब बाहिर पब्लिकले अलिअलि समर्थन किन गरेर, सबैलाई गर्थ्यो नि, राम्रो काम गर्नेलाई समर्थन गरिरहेको छन्, अनि त्यो उहाँलाई चित्त बुझेको छैन। त्यसो भएको हुँदाखेरि यो सरकारले राम्रो गर्ने मान्छेहरूलाई किन खेदिरहेको छ? के भइरहेको छ चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा? एकजना कर्मचारीले कता चाहिँ ट्याग गर्नुभयो रे, त्यो तपाईँलाई थाहा होला, सेयर गर्नुभयो, ठुलो गम्भीर अपराध होइन। अनि उहाँलाई चाहिँ हटाउन हो कि निष्कासन गर्न हो कि वा सरुवा गर्न हो कि टिप्पणी उठेको चाहिँ पत्र सार्वजनिक भएको छ, पत्र आएको छ, तपाईँहरूले नै हेर्नु होला। भनेपछि लोकतन्त्र आएको छैन रे यो देशमा। प्रतिभा, क्षमता, योग्यता भएका मान्छेहरूले आफ्नो काम गर्ने, आलोचना कतिपय असहमति राख्न पाइँदैन र मन्त्रीको आदेश मान्नुपर्छ। कुनै पनि ब्युरोक्रेसीको मान्छेले व्यक्तित्वले मन्त्रालयमा भइसकेपछि मन्त्रीको नीति निर्देशन मान्नुपर्छ, तर कुरै उठाउन नपाइने हुन्छ। अनि त्यही विषयलाई लिएर माननीय मन्त्रीजीले एकदम भवन्नर गरेर कहिले चाहिँ कुलमान कहाँ लगेर चेयर राख्नुहुन्छ आफ्नो, कहीँ हुँदैन उहाँको चाहिँ होइन, भित्र लगेर मन्त्रालय राखेर, त्यो भनेको आफू मातहत रहेको निकाय र संस्था र व्यक्तित्वप्रति अविश्वास हो।
मन्त्रालयले खडा गर्नुभयो विद्युत प्राधिकरण
तपाईँहरू देख्नुभयो नि अस्ति नै लगेर राखेर आफै बस्नुहुन्छ भनेपछि लोड सेडिङ मुक्त गर्ने कैयौँ कुराहरू त अहिलेको चाहिँ माननीय मन्त्रीज्यू आएर भएको त होइन। उहाँ कता हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थ्यो होला कुनै भूमिकामा, मैले अपमान गरेर बनाए होइन, तर विद्युत प्राधिकरणलाई सुधार गर्ने काम त कुलमानको पहलमा भएको हो। अनि त्यहाँ लगेर चेयर राखेर चाहिँ अपमान गरेर चाहिँ गर्ने कुरा जो गरिएको छ, यी सबै कुराले के देखिन्छ भनेदेखि यो सरकारले राम्रो काम गर्नेतिर भन्दा पनि राम्रो काम गर्नेलाई अपमान गर्नेतिर अगाडि बढेको प्रतीत हुन्छ।
यसको पछाडि के जुङ्गाको लडाइँ हो कि भ्रष्टाचारमा कुलमानले अवरोध गरे भन्ने हो? यहाँको निष्कर्ष चाहिँ के हो त
होइन, जुङ्गाको लडाइँको मलाई थाहा, भ्रष्टाचार गरेर त अभियोग लगाउनु पऱ्यो नि त, ल्याएर तथ्य प्रमाणसहित चाहिँ यहाँ भ्रष्टाचार भयो भनेर ल्याउनु पऱ्यो नि त, पेस हुनु पऱ्यो नि। खोइ त्यो त हामीलाई सुनिएको छैन।
कि कुलमानले अनियमिततालाई अवरोध गरिदिए भन्ने हो यहाँहरूको बुझाइ?
कि आफ्ना मान्छेलाई
अब कुलमानले कसलाई के अवरोध गर्यो भन्दा संस्था बलियो बनायो कि बनाएन भन्ने कुरा मुख्य हो। उनको जिम्मेवारी के थियो, कार्य सम्पादन के जिम्मेवारी थियो, कार्य सम्पादन, कार्य भूमिका र क्षेत्राधिकार अनुसार काम गरे गरेन भन्ने कुराको आधारमा मापन हुनुपर्छ। कसैप्रति अनुगृहित भयो कि भएनन्, कसैको चाहिँ चाकडी दलाली गरे कि गरेनन् भन्ने कुरा प्रमुख होइन।
यहाँ त सांसद पनि भइसक्नु भएको, मन्त्री पनि भइसक्नु भएको, यहाँको पार्टी सरकारमै गएर नेतृत्व पनि गरेको, यो कारणको जड चाहिँ हो चाहिँ के त यहाँको निष्कर्ष?
अब होला मलाई के लाग्छ भनेदेखि उहाँले पूर्वाग्रह साध्न खोज्नु भएको हो।
यसको कारण होला नि त फेरि कुलमानका।
अब हो त्यही त मैले भन्दैछु, कुलमान चाहिँ ब्युरोक्रेसीमा रहेका इन्जिनियर पढेर आएका, प्रतिस्पर्धा गरेर आएका व्यक्ति हुन्। कुनै राजनीतिक नियुक्ति पनि होइन। राजनीतिक नियुक्ति भएको भए फाल्या भए होइन, अथवा चाहिँ के गरे भए पनि हामी बोल्ने थिएनौँ।
प्रतिस्पर्धी गरेर योग्यता प्रकट गरेर आएका व्यक्तित्व भएको र त्यसमा पनि माओवादीको सरकार भएको बेलामा त्यहाँ ल्याइएको हुँदाखेरि अलिअलि उहाँहरूलाई गन्ध आयो कि कतै कतै चाहिँ आफ्नो व्यक्ति राख्नु चाहिँ भयो कि अथवा कोही मान्छे त्यहाँ लाइनमा पछि लाएर आउनु भएको छ कि छिटो छिटो चाहिँ हटाउनु पाएदेखि आफ्नो अनुकूलतामा चाहिँ राख्न पाइन्थ्यो कि भनेर होला।
आफ्ना व्यक्ति राखौँ भन्ने पनि भयो होला।
अरू त के छ र, संस्थाले उहाँले राम्रो गर्नुभएको छ,
मानवज्यू, मैले यही प्रश्न गरेँ, जस्तै कङ्ग्रेसकै मन्त्रीहरूले पनि हटाउने प्रस्ताव चाहिँ ऊर्जा मन्त्रीले राख्दाखेरि कङ्ग्रेसकै मन्त्रीले, विशेष गरी गृहमन्त्रीको त नामै आयो मिडियामा, कङ्ग्रेसभित्रकै पनि मन्त्रीहरूले पनि रोक्ने अवस्था र सार्वजनिक लेखा समितिमा पनि हामीले हेर्ने हो भने कङ्ग्रेसकै माननीयहरूले पनि त्यहाँ रोकेकै हो।
हो त्यही भएर बस्नुभएको। तपाईँले ठिकै कुरा उठाउनुभयो होइन?
त कङ्ग्रेसमा चाहिँ यो विवाद चाहिँ इन्ट्रेस्ट चाहिँ कसको हो?
होइन, यो चाहिँ खास गरी खोइ कसको भन्ने त अब मैले चाहिँ जवाब दिने कुरा भएन।
प्रधानमन्त्रीको हो कि ऊर्जा मन्त्रीको हो कि सबैको हो? होइन, प्रश्न भनिदिनु न, यसो के देख्नु भएको छ?
अब कङ्ग्रेसका केही चाहिँ मान्यहरूले अनावश्यक रूपमा बहुमत प्रस्तुत गरेर समितिमा समेत उहाँलाई नभएको चाहिँ मुद्दा लगाउन खोजेर दर्ता गर्ने कुराहरू चाहिँ माननीय सभापति, तत्कालीन माननीय अहिले पनि उहीँ हुनुहुन्छ, समितिको सभापतिले निर्णय सुनाउनु भयो। त्यो निर्णय चाहिँ हामी सबै बहुमत छौँ, निर्णय सुनाइदिएपछि हुन्छ भनेर सुनाउनु भयो। कङ्ग्रेसकै केही सिनियर मान्यहरूले विरोध गर्नुभयो र रोकिएको हो। ठिकै कुरा तपाईँले गर्नुभयो। र अब यहाँ पनि
अनि यो कोही भ्रष्ट कर्मचारीलाई हटाउन सकेनन् भने?
चाहिँ के देखिन्छ भनेदेखि नेपाली कङ्ग्रेसका साथीहरूले कुनै दलगत चाहिँ आग्रह पूर्वाग्रह छैन, राम्रो काम गर्नेलाई हामी राम्रै भन्छौँ। राम्रो काम गर्ने हिजो कङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो, हिजो पनि यहाँ प्रसङ्ग चल्यो। त्यति बेलाको तत्कालीन चाहिँ परराष्ट्र मन्त्रीले इजरायलमा हाम्रा नेपालीहरूलाई अप्ठ्यारो पर्दाखेरि नेपाल एयरलाइन्सको प्लेन लिएर गएर ल्याउनु भएको नि त, राम्रै त भनेको थियौँ हामीले, राम्रै भन्छौँ, राम्रो गर्नेलाई हामीले राम्रै भन्छौँ, तर राम्रो गर्नेलाई पनि लखेट्ने कुराको हामी खबरदारी गर्छौँ। कुलमानले राम्रो गरेका छन् तुलनात्मक रूपमा, मान्छे हुन्, कमी कमजोरी हुनसक्छ, तर निरन्तर।